नमस्कार, वैज्ञानिक मिडिया र साइन्टिस्ट टिभीमा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, नेपाल जलस्रोतको दोस्रो धनी देश हो। दर्शकबिन, नेपालका अधिकांश ठाउँमा अहिलेसम्म विद्युत पुग्न सकेको छैन। नेपाललाई धेरै नागरिकहरू अथवा धेरै सरकारहरूले जलस्रोतको दोस्रो धनी देश भन्दै आएका छन्। तर जलस्रोतको दोस्रो धनी देश विश्वको भए तापनि नेपालका नागरिकहरूले अहिलेसम्म धेरै ठाउँमा विद्युत बाल्न पाएका छैनन्। तर एउटा अचम्मको कुरा के छ भने 2077-78 सालबाट एउटा परियोजनाले नेपालकै लामो नदी कर्णाली नदीमा परीक्षण गरिरहेको छ, जसले 500 घरधुरीमा उज्यालो पार्नेछ। 500 घरधुरीका नागरिकहरू उज्यालोमा बस्न पाउनेछन्। आज हामी कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 को कचालीमा छौँ, जसको पछाडि हामीले तपाईँलाई देख्न सक्छौँ। यो एउटा तपाईँले धेरै ठाउँमा बोटमा तपाईँहरू सवारी गरिराख्नु भएको हुन्छ। बोट जस्तो देखिए तापनि यसबाट 100 किलोवाट विद्युत उत्पादन हुनेछ। यो कलकल बगिरहेको कर्णाली नदी, यसको बहावबाट जुन उत्पन्न हुन्छ यहाँबाट विद्युत उत्पादन हुन्छ। यसबाट विद्युत उत्पादन भएको विद्युतबाट यहाँबाट केही माथि रहेको गाउँलाई दिइनेछ, त्यो पनि निःशुल्क केही समयको लागि। त्यसपछि यहाँको स्थानीय सरकारले यहाँको प्रदेश र केन्द्र सरकारको समन्वयमा कति रुपियाँ लगाउने भन्ने त्यसपछि निर्णय गर्ने काम गर्दै गरेका हामीले व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
मेरो नाम चाहिँ दलबहादुर ओली हो। म चाहिँ नेपाल एनर्जी फाउन्डेसनमा यहीँ बसेर काम गर्छु। खास गरी यो युकेको अकिलस एनर्जीले सहयोग गरेर नेपाल एनर्जी फाउन्डेसन, त्यसै गरी बुटोल मेगा हाइड्रोले र अन्य स्थानीय सरकार मोहन्याल गाउँपालिकाले मिलेर चाहिँ यो काम गरिरहेछ। हामीले सुरुमा चाहिँ त्यो जहाँ चाहिँ प्लेटफर्म देखेर त्यहाँ चाहिँ त्यो निर्माण काम गरेका थियौँ। र निर्माण गरिसकेपछि हिजो भर्खरै हामीले यसलाई चाहिँ नदीमा चाहिँ फालेका छौँ। यो 100 किलोवाट विद्युत चाहिँ यसले जेनेरेट गर्छ। र तपाईँहरू यता देख्न सक्नुहुन्छ, त्यहाँ माथि टर्बाइन पनि छ, जेनेरेटर पनि छ। त्यसलाई अब हामी सबै फिटिङ भइसकेपछि त्यसलाई चाहिँ हामी पानीमा चाहिँ राख्छौँ र त्यसले विद्युत जेनेरेट गर्छ। अनि यताबाट चाहिँ हामीले यो माथि तपाईँहरूले पोल देख्नुहुन्छ, यो माथि पावर हाउस पनि बनेको छ। त्यहाँ हुँदै माथि ज्यारेमीको बस्तीहरूमा चाहिँ यसले विद्युत दिनेछ। यो अहिले टेस्टिङमै छ, खासमा परीक्षण सुरु भइसकेको चाहिँ छैन। यो अहिले चाहिँ हामीले हिजो यता राखेका छौँ। अब यसमा चाहिँ अलिकति केही कुराहरू बाँकी छ गर्नुपर्ने, त्यो भइसके पछाडि यो चाहिँ सफल हुन्छ भन्ने हामीलाई लागेको छ। यो खास गरी यो 2077-78 देखि चाहिँ यो अध्ययनको रूपमा चाहिँ सुरु भएको प्रोजेक्ट हो। सुरुमा चाहिँ यतापट्टि हाम्रो कुइने तपाईँको चाहिँ बडीगाउँ, ओख्रेकोटतिर चाहिँ विद्युत नहुँदाखेरि त्यति बेला हामीले चाहिँ सुरु गरेका थियौँ। तर त्यो हाम्रो अध्ययन हुँदा हुँदै नेपाल विद्युत प्राधिकरणले विद्युत ल्याइसकेपछि अहिले चाहिँ हामीले चाहिँ माथितिरको बस्तीहरूमा जुन ठाउँमा चाहिँ विद्युत छैन, ज्यारेमी लगायत अन्य गोदामगढा, सिरुगढा होइन, साझाथाई त्यो बस्तीहरूमा चाहिँ अहिले विद्युतको लाइनहरू एकदम क्लियर भइसकेको छ। योभन्दा माथिको काम चाहिँ हामीले सबै क्लियर गरेका छौँ र हामीले चाहिँ बत्ती बाल्ने काम चाहिँ टेस्ट पनि गरिसकेका छौँ। गाउँमा बत्ती बलिसकेको अवस्था पनि छ। र आज पनि हामीले चाहिँ यो सोलर मार्फत चाहिँ विद्युत त्यहाँ पठाउने भनेर चाहिँ प्रयास गरिरहेछौँ। र यो विद्युत जेनेरेट भइसकेपछि यसको पनि काम सुरु हुन्छ। यसमा चुनौतीहरू थुप्रै छन्, ती चुनौतीहरूलाई पार गर्दै हामीले यहाँसम्म ल्याएर यसलाई चाहिँ सफल चाहिँ बनाएका छौँ। अब हामीलाई विश्वास के छ भने यसको चाहिँ लगभग 80%, 85% काम चाहिँ सम्पन्न भयो जस्तो लागेको छ। र त्यसपछिको बाँकी त भनौँ 10-15% कामहरू सम्पन्न भयो भने यो सफल रूपमा चाहिँ परीक्षण हुन्छ। र अहिले चाहिँ स्थानीय सरकारहरूले होइन, यहाँको चाहिँ स्थानीय बासिन्दाहरूले लगायत यहाँ जस्तो मिडियाका साथीहरूले यसको प्रचार प्रसार गर्नु भएको छ। यो चाहिँ नेपालमै पहिलो प्रविधि हो होइन। खास गरी जो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो कङ्क्रिटबाट बनेको चाहिँ विश्वमै पहिलो हो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र अन्य ठाउँमा म्यानमारमा अरू देशहरूमा चाहिँ छ, नेपालमा पहिलो चाहिँ हो। यो 100 किलोवाट भनेको चाहिँ विद्युतले चाहिँ लगभग हामीले चाहिँ अनुमान गर्दाखेरि 500-600 घरधुरीलाई मजाले यसले चाहिँ विद्युत दिन सक्छ। यसको अलिकति यो कस्टिङको हिसाबले अहिले पहिलो परीक्षण भावनाले अलि खर्चिलो भएको जो हामीलाई लागेको छ। र भविष्यमा चाहिँ यो नेपालमा यसको सम्बन्धी सामानहरू बन्ने सजिलै पाउने अवस्था भयो भने यो विभिन्न ठाउँमा नेपालका नदी नालाहरूमा होइन यस्ता खालका चाहिँ टर्बाइनहरू यस्ता खालको प्रविधि ल्याएर चाहिँ विद्युत चाहिँ निकाल्न सकिने वितरण गर्ने सम्भावना एकदम राम्रो। यसमा चाहिँ खास गरी यो अध्ययन परीक्षणको प्रोजेक्ट भावनाले यसमा चाहिँ यति खर्च लाग्यो भन्ने अहिले हामीले क्यालकुलेसन गरिसकेका छैनौँ। यो चाहिँ अब यसको चाहिँ परीक्षण सफल भएपछि बल्ल हामी चाहिँ यसमा कति खर्च भयो भन्ने भन्न सक्छौँ सर। हुन सक्ने अवस्था अझै पनि खर्चहरू हुन सक्ने सम्भावना छ। यो चाहिँ लङ टर्म अब भनौँ अहिले चाहिँ यत्तिकै छाडेर जानुभन्दा पनि यसलाई चाहिँ अझै चाहिँ थप चाहिँ सहयोगको आवश्यकता पनि पर्न सक्ने अवस्था भएको हुनाले यसमा फेरि हामी एक्लै मात्र नभए हुनाले स्थानीय सरकार पनि भएको, त्यसै गरी अब Nepal energy foundation, Butwal mega hydro र अन्य सङ्घ संस्थाहरूको पनि साझेदारी भएको हुनाले अलिकति यो यसको कस्ट चाहिँ निकाल्न चाहिँ हामीले केही समय चाहिँ लाग्छ। अघि पनि मैले हजुरलाई भने यहाँबाट त्यहाँ पोल छ, त्यो पोलबाट हामी यहाँ यतापट्टि यो पोलमा जो खाली पोल छ त्योबाट हुँदै यहाँ माथि हाम्रो पावर हाउस भनेर PCH भनेर हामीले यहाँ माथि निर्माण गरेका छौँ। एउटा घर देख्न सक्नुहुन्छ, त्यहाँ सोलर पनि छ त्यहाँ माथि। त्यो त्यहाँ हुँदै त्यो जङ्गल जङ्गल हुँदै हामी चाहिँ माथि ज्यारेमी बस्तीमा चाहिँ लगिसकेका छौँ। प्राविधिक सहयोग चाहिँ अब अघि नै मैले भने होइन, बुटो तपाईँको चाहिँ युके बेलायतको चाहिँ अकिलस एनर्जी भन्ने एउटा कम्पनी छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँको 3जना साथीहरू हिजोसम्म यहीँ हुनुहुन्थ्यो, अहिले चिसापानीमा हुनुहुन्छ। उहाँहरू विगत 12-13 दिनदेखि यहीँ पनि हुनुहुन्छ र बेला बेला आएर हुनुहुन्छ, त्यो हुनुहुन्छ। अनि त्यसपछि यता सिभिल पार्टको साथीहरू पनि हुनुहुन्छ, इलेक्ट्रिकल पार्टको साथीहरू, इन्जिनियर साथीहरू पनि हुनुहुन्छ। उहाँले चाहिँ मिलेर त्यसरी गरिरहनु भएको छ। सबै जोखिमहरूलाई हामीले चाहिँ मूल्याङ्कन गरेर यसको चाहिँ सकेसम्म यसको चाहिँ जोखिमबाट बच्नुको लागि हामीले सबै प्रक्रिया चाहिँ अपनाएको छौँ। यो तपाईँले देखिरहनु भएको यो ब्यालुन चाहिँ यो सजिलै टुट्ने ब्यालुन चाहिँ होइन, यो एकदम चाहिँ बलियो खालको चाहिँ हो होइन। यसलाई चाहिँ हामी एयरब्याग भनेर भन्छौँ। यो चाहिँ राम्रो उच्च प्रविधिबाट बनेको हुनाले यो टुट्ने चाहिँ हुँदैन। हामीले अब परीक्षणको रूपमा रहा हुनाले यसलाई चाहिँ हामी अब 2-3 वर्ष चाहिँ हामी हेर्छौँ यसलाई। यो त्यही कम्पनीले अलिकति यसको चाहिँ रेखदेख होइन, यो के हुन्छ भन्ने विषयमा अध्ययन गर्छ र त्यसपछि यो चाहिँ निरन्तर रह्यो भने अनि हामी स्थानीय सरकारलाई, यहाँको स्थानीय सहकारी संस्थालाई हस्तान्तरण गर्छौँ। यो अब तपाईँको यो बोट हो होइन, यो बोट चाहिँ चेनमा उता झुन्डिएको छ एङ्कर बनाएर। यो चाहिँ पानी बढी भयो भने माथि आउँछ आफै, पानी कम भयो भने तल जान्छ र माथि बढ्यो भने माथि आउँछ। त्यसले गर्दा चाहिँ यसमा समस्या त्यो केही छैन। तपाईँले त्यो यता देख्नुहुन्छ नि तिनवटा त्यो टर्बाइन हो, त्यसलाई त हामी चाहिँ पानीमा झार्छौँ। त्यो पानीमा झर्छ त्यो चाहिँ हाम्रो स्थानीय भाषामा चाहिँ भन्छ नि घट्टो हुन्छ नि, घट्टोको फेदाडो घुमे जस्तै त्यो घुम्छ। त्यो घुमे त्यहीबाट चाहिँ विद्युत जेनेरेट हुन्छ। माथि टुप्पामा तपाईँले सेतो भागमा देख्नुहुन्छ त्यो चाहिँ जेनेरेटर हो, त्योबाट चाहिँ विद्युत चाहिँ जेनेरेट हुन्छ र हामीले यो लाइनलाई यसरी लगेर चाहिँ विद्युतीकरण गर्छौँ। अहिले हामीले चाहिँ घरधुरी चाहिँ 500 भने पनि अहिले त्यहाँ घरधुरी चाहिँ कमै छन्। अहिले उहाँहरूलाई चाहिँ सुरुमा चाहिँ रुपियाँ दिने भन्ने चाहिँ छ। त्यसपछि अब स्थानीय सरकार र यहाँको स्थानीय सहकारीसँग सल्लाह गरेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न यो रनिङ कस्टको लागि चाहिँ केही कुराहरू चाहिँ गर्नुहुन्छ होला। यो यस्तो खालको प्रविधि नेपालमा पहिलो भयो हुनाले यो यसको विषयमा चाहिँ अब यति नै यही हुन्छ भन्ने चाहिँ भन्न सकिने अवस्था होइन, तर पनि हामी यो सफल हुन्छ भन्नेमा छौँ र यस्ता खालका चाहिँ प्रविधिहरू चाहिँ हामीले भित्र्याउन सक्यो भने अहिले नेपालमा अब नयाँ सरकारको पनि गठन भएको छ होइन, युवा सरकारहरू पनि आएको छ, उहाँहरूले चाहिँ यो प्रविधिलाई चाहिँ अझै बढावा दिन सक्ने र बढावा दियो भने यसले चाहिँ नेपालको ऊर्जा क्षेत्रमा चाहिँ अलिकति राम्रो आयाम थप्ने हुनसक्छ। माथि तपाईँले देख्नुभयो भने जहाँ जेसिबी उभिएको छ त्यहाँ चाहिँ एउटा एङ्कर बनाएको छ, त्यो चेन यहाँदेखि चेन माथिसम्म छ, त्यो साङ्लोमा झुन्ड्याएको छ होइन, त्यो साङ्लोले चाहिँ त्यसलाई धान्छ। र अर्को चाहिँ यो चाहिँ अलिक पर पारी नजाओस् भन्नुको लागि यतापट्टि हामीले यो तपाईँले देख्नुहुन्छ नि एउटा कालो चाहिँ बनाएको छ नि एउटा, त्यसमा चाहिँ हामीले चाहिँ यसलाई फेरि यहाँबाट पनि यसलाई चाहिँ स्थिर गर्नको लागि झुन्ड्याउँछौँ। त्यस्तो खालको जोखिम छैन, माछा चाहिँ कुनै मर्दैन, त्यसमा चाहिँ यहाँले ढुक्क भए हुन्छ।